गाइज अहिले चाहिँ म यता पार्कतिर छु, जहाँ चाहिँ भोलिबाट कन्सर्ट सुरु हुँदैछ। चारैतिर चाहिँ यस्तो टिनहरू चाहिँ लगाइसकेका छन् मान्छे छिर्न नदिनको लागि, तर म चाहिँ भिआइपी मान्छे हो, त्यही भएर म चाहिँ छिर्न पाएको छु। अनि यता यस्तो रेडी हुँदैछ चमचाहरू, यो फन पार्क जस्तो बनाउनु लाग्यो यतापट्टि चाहिँ। अनि यहाँ चाहिँ यो बोर्डहरू लाखा है। मान्छेहरू चाहिँ खासै धेरै छैनन् किनकि इन्ट्री छैन नि त, भोलिबाट कन्सर्टहरू सुरु हुँदैछ। तर म चाहिँ छिर्न पाएको छु, त्यो चाहिँ खुसीको कुरा हो। त्यहाँ चाहिँ स्टेज बन्दैछ। यहाँ यत्रो ठुलो के को बोर्ड रहेछ, यस्तो भित्रतिर एक्सप्लोर गर्नु पऱ्यो। मेन स्टेज चाहिँ ऊ त्यहाँ हो, त्यो लाइटहरू माथि माथि झुन्डा छ, त्यो चाहिँ मेन स्टेज हो। अनि यता यो जेनेरेटरहरू तयार हुँदै रहेछ। यहाँ चाहिँ हल्का फुल्का यो स्टलहरू चाहिँ रेडी हुँदैछ यतापट्टि। उता माथिपट्टि मान्छेहरू वायरिङहरूको मान्छेहरू छन्, कुर्चीहरू ल्याएर रेडी छ ती। यस्तो छ अहिले यहाँको चाहिँ अवस्था। बाहिर पुरै टिनै टिन, जतासुकै चारैतिर टिनै टिन लाएर चाहिँ यहाँ मान्छे छिर्न दिएको छैन। यहाँ चाहिँ मान्छेहरू चाहिँ यो सेटअप गर्नेहरू मात्र छन्, अरू चाहिँ बाहिरको मान्छेहरू चाहिँ इन्ट्री छैन। अनि यस्तो छ अहिले खाली छ यहाँ। भोलिबाट टेक्ने ठाउँ पनि हुन्न, टिकट नभएसम्म यहाँ टेक्न पाइन्न भोलि। एउटा पोखराको भाइब देखाउनको लागि चाहिँ यहाँ एउटा पोस्टर बनाएको छ डुङ्गाहरूको, अनि तालबाराही मन्दिरको, अन्नपूर्ण केबल कारको, सरङकोटको छ, अनि पुम्दीकोटको छ, शान्ति स्टुपा छ, अनि बेलुनको छ, अनि माछापुच्छ्रे हिमाल देखेको छ, प्याराग्लाइडिङको छ, अनि अल्ट्रा फ्लाइटको छ। यस्तोहरू चाहिँ यहाँ देखाएको छ है। यो चाहिँ मेन स्टेज हुँदैछ यहाँ चाहिँ। अनि सही छ ल, भोलिको तयारी हुँदैछ यहाँ चाहिँ। अब गाइज म यहाँबाट निस्किन्छु र म चाहिँ उता सिर्जना चोकतिर जाने हो, किनकि सुमितको चाहिँ त्यहाँ चाहिँ नयाँ रेस्टुरेन्टमा चाहिँ जब गर्न लाग्छ। अनि त्यता गएर एक कप चिया खाएर आउनु पर्ला। अब यहाँबाट निस्किन्छु। यही हो मेन यहाँको मैले देखाइदिएँ भिडियोमा के कस्तो हुँदैछ तयारी भनेर। बाहिरबाट चाहिँ यसरी पुरै टिनहरू लाखा है, तर मान्छेहरू चाहिँ यो टिन सिन बिचबिचबाट हेर्ने, यो टिनहरू भाँचेर जाने गर्छन्। अघिल्लोचोटि पनि त्यस्तै भएको थियो। यस्तो छ है। ल गाइज है, म चाहिँ यहाँ सिर्जना चोक रेस्टुरेन्टमा आएँ, सुमितको रेस्टुरेन्टमा। अनि मैले एक कप चिया अर्डर गरेको। ल यस्तो छ रेस्टुरेन्ट चाहिँ। यो चाहिँ क्याबिन हो, बाहिरको भ्यू पनि मैले देखाइदिएँ। यो चाहिँ क्याबिन हो, के बटन हो यो? ओए फुस्की यार। यो चाहिँ काउन्टर रहेछ। यस्तो छ यो चाहिँ क्याबिन हो, म बस्न लागेको अहिले। यो चाहिँ बस्ने क्याबिन मात्र हो, म अहिले यहाँ बसेको। ल अब चिया अर्डर गरेको। सो गाइज म चाहिँ बाहिरै बस्ने निर्णय गरेँ। यहाँ अलि चिसो चिसो रहेछ, बाहिर घाम लाग्थ्यो, घामतिरै बस्न पऱ्यो कि। यता टोइलेट रहेछ यो चाहिँ, अनि यतापट्टि किचन रहेछ, यताबाट चाहिँ बाहिर जाने। ल यहाँबाट बाहिरको भ्यू चाहिँ यस्तो छ है, गाडीहरू हिँडेको सब देखिन्छ यहाँबाट। त्यहाँ छ सुमित। गाइज म चाहिँ अहिले मेरो रुममा आएँ, अनि एकछिन गएँ सिर्जना चोकतिर, सुमितको कोठामा गएर चिया पनि खाइयो। ए कोठामा रे, रेस्टुरेन्टमा गएर। अनि अहिले चाहिँ म मेरो रुममा आइसकेँ। अगाडि हेर्न सक्नुहुन्छ मान्छेको चहल पहल यस्तो छ है अहिले। अनि त्यही अब जानु पऱ्यो रुमभित्र। यहाँ छ मेरो गिटार, आज यस्तो गिटार बजाउनु पऱ्यो कि गाइज। सो हेर्न सक्नुहुन्छ मेरो गिटार, धेरै भयो नबजाएको, आज यस्तो गिटार बजाइदिनु पऱ्यो क्या टक्क लगाएर। टक्क यो फोनलाई चाहिँ यहाँ यस्तो राखेर म चाहिँ गिटार बजाउँछु है त गाइज। यसो एकछिन। यो चाहिँ मैले आफै बनाएको फिता हो कि यो मम्मीको ब्यागबाट झिकेर यस्तरी भिरेर टक्क लगाएर टाइट भएर ज्याकेटहरू पनि लाउनै मिल्दैन, यत्तिकै बनाउनु पर्ने। ल मैले जानेको के के भन्दाखेरि यो मैले अलि अस्ति सिकेको थिएँ, भुलेँ क्या यार, के थियो अरे, कुन थियो कि त्यो ए यो यस्तो ए कस्तो अलिक प्र्याक्टिस नगरी बजाउन छोडेपछि त भुलिँदो रहेछ क्या यार। अलिक प्र्याक्टिस गरिराख्ने भने हुन्छ। उसको त यहाँ पिक थियो नि, म यहाँ छ गाइज। यो चाहिँ पिक हो, यसले चाहिँ बजाउन सजिलो हुन्छ क्या हातले भन्दा। यसले चाहिँ म त्यो उसको सिकेको थिएँ कि मैले के अरे तालको पानीवाला, त्यो म बजाउने कोसिस गर्छु है गाइज। यस्तो गर्ने यस्तो गर्ने अनि ए यो वाला चाहिँ मलाई त्यो उस चाहिँ आउँछ। अनि पछाडि यो त्यस पछाडि कर्ड चेन्ज गर्ने चाहिँ आउन्न कि, यसरी गरेर अनि ड्याँ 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 गर्छ नि, त्यो वाला चाहिँ जान्दिनँ कि मैले। यो चाहिँ जाने अलिक प्र्याक्टिस गर्ने अझ राम्रो हुन्छ। यसरी पहिला down up down down up down down up down down up down यसरी कि यस्तो हो, यस्तै ड्याँ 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 गर्नेवाला चाहिँ मैले जाने छैन कि। अनि अरू मैले कुन कुन बजाउन सिकेको थिएँ यार, यो वाला। अनि सयथुङ्गा फुलकामी पनि जानेको छु। ए यसलाई चाहिँ क्यापले यो पिकले अलि जान्दिनँ कि मैले, यसरी कस्तो रे। त्यस पछाडि भुलेँ। अनि त्यस पछाडि ट्या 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 गर्नेवाला भुलेँ कि मैले। अनि यो गुराँस चाहिँ फुल्यो भन्नेवाला, गुराँस चाहिँ तिम्रो घरमा आउन त मन लाग्छ, आउन त मन लाग्छ, आउँथ्यो तर कुकुरको डर लाग्छ। त्यही हो गाइज, ल मैले जानेको अलिअलि।